हेलो गाइज, सबर अफिसियल युट्युब च्यानलमा सबैजनालाई नमस्ते।
नमस्ते।
आज चाहिँ हामीले स्पेसली रूपमा चाहिँ हामीले यो चाहिँ के भन्छ अरे, बङ्गुरको खुट्टा हैन, अनि यसको चाहिँ स्पेसली सुप र बङ्गुरको खुट्टाको चाहिँ आज हामीले मुखबङ्ग गर्न लाग्छौँ हैन।
हजुर,
यो चाहिँ मेरो बुढीले बनाएको, अब हामीलाई चाहिँ बनाउन आउँदैन, खानालाई त एकदम स्पेसल आउँछ, त्यही भएर चाहिँ हामी चाहिँ सुरुवात गर्दैछौँ है त गाइज। सबैजनाले सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
भाइ चुवाचे त ठुलो छ त, ओहो गुल्डेर यार, हेट गुल्डेर भाइरल होला यार हामी त, हेट चुवाचेको खुट्टा गुल्ड्यो भनेर लेख्नु पर्ला युट्युबमा यार।
झोल मात्र लानु न,
भएन यार, हेट खाने हुने चुवाचेको खुट्टा त।
खाँदा खाँदा मोटाउलो जस्तो भइसक्यो अब के हो।
हेट तिमी अलि रातभरि खाने, दिनभरि खाने खाने,
हिजो त भक्कु खाएर आएको थियो हामीले, कति 2 जम्बो 3 जम्बो छ्याङ खाइछ हामीले।
आमामामा 3 जम्मो छ्याङ भन्ने थोरै हो।
अनिस सम्धि, म राजेन सम्धि
आमामामा आलेको बुढी पनि छ, गइसक्यो,
छैन गइसक्यो। अस्ति पुर्याउनु गएको, अस्ति के अरे बिहिबार बेलुका।
गाह्रो
तलै राखे नि हुन्छ कसैले।
भयो है। अहिले पकेन भने थाहा पाउनु गाइस। यो चाहिँ ठाउँ अलिक सानो भयो कि, हाम्रो डाइनिङ टेबल आएपछि भोलि पर्सि हामी अलिक ठुलैमा गरौँला गाइस। के गर्नु,
पहिला त्यो ट्राई गर न कस्तो रहेछ,
बस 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 बस।
पहिला दाल पनि अलिअलि हाल्नु पऱ्यो नि यार
तर होइन कस्तो रहेछ क्या त्यो फर्स्टमा त्यो टेस्ट मात्रै लिने हो भने
गाइस। म चाहिँ तल राख्छु है।
दाल भन्दा पनि त्यो फर्स्ट हो नि त, त्यही भएर।
स्पेसल्ली आज चाहिँ बङ्गुरको हो,
आहा
अँ
म चाहिँ यतापट्टिबाट सुरु गर्छु गाइस। ओहो के हो यो, मैले त पहिलोचोटि हो नि यार, मैले त खाएकै छैन अहिलेसम्म।
आहा, मैले त लगभग भयो होला 4-5 चोटि मैले पहिल्यै खाइसक्यो।
हो
त्यही मलाई थाहा थियो अलिकति,
छैन हो, गनाउँदैन यार, मिल्छ
खै त्यतिखेर चाहिँ गनाएको थियो, अब अहिले चाहिँ थाहा छैन।
त्यो पकाउन नजानेको हो त्यो। ल यार एउटा नि छैन यार, ओ my God, के हो यो
है।
स्याउले भएर टेस्ट
यार। आज चाहिँ अनटेस्ट गरिरहेको छु गाइस यार, खासै खाएको छैन कि।
आहा, एकदम बबाल
फर्स्टचोटि हो नि त, जिन्दगीकै फर्स्टचोटि।
गनाउँछ र छैन नि यार, छैन नि यार।
छैन, एकदम मिठो भयो।
पहिला मासु खान्छु यार, अब यस्तो भएपछि त ओहो हुनै सक्दैन क्या गाइस।
तर मैले त हामीले त जब मासु चाहिँ खान्छ, तर हामीले खुट्टा यस्तो खाएन नि त, मासु त हामी
टुङ्गो चाहिँ
गनाउँछ र छैन यार, यस्तो दामी छ यार।
खै त्यो त बासी थियो होला त्यसो भए त।
बासी होइन कि मसलाहरू नपुग्यो होला।
मुखमा राखिरहेको थियो फेरि यसले।
गाई यस्तो दामी हुँदो रहेछ यार।
मासु भन्दा त सस्तै रहेछ नि त, हामीले फर्स्टचोटि खाएको तर कस्तो हुन्छ भने थाहा छैन। तपाईँ अनि फेरि ल्यातक्क भयो भने फेरि मिठो हुँदैन भने मैले चाहिँ फेरि खाएको।
ठिक छ यतिको, खै थाहा छैन मलाई त, मैले किनेको पनि छैन,
मासुभन्दा सस्तो छ।
अहिले अब खाएको पनि छैन, किनेको त कुरै छोड्यो, हामीले खाएकै छैन, ल्याउँदैन ल्याउँदैन थियो नि त।
मैले चाहिँ गाइस होइन, म अब खाएको पनि छैन खासै चाहिँ।
गयो म खोज्नलाई
मेरो मैले चाहिँ खाना नहुने चिज हो, तैपनि म किन अटेरी भएर खाइरहेको छु।
लिएर आयो।
तिमी चाहिँ किन खान्न?
बाउले नखाऊ भनेर मलाई यार,
होइन बाउले नखाऊ भने म तिमीलाई समस्या हुने भए पो खाँदैन त, त्यो बाउले नखाऊ आमाले अनि त त्यो पो त कुरो त।
समस्या त छैन, के थाहा न भोलि पर्सि बाउले न देउता चढाउने भनेको होला, त्यही भएर मलाई हामी त खाने कान्छोलाई भन्नु कान्छोलाई
भोलि पर्सिको त भोलि पर्सि सोध्ने हो, अहिले त
त्यही त होइन, आफूलाई समस्या हुने हो भने चाहिँ नखाने हो।
समस्या हुँदैन गाई, हामी झारी जस्तो थुरथुर काम्दैन।
त्यही त नि।
हामी झारीलाई पो त्यो नचल्नेलाई पो काम छ त्यो, हामी त
खाएन भने मात्र काम नि हो।
स्पेसल त मगाइछु ल
एकदम बाबा
छैन नि है। कस्तो मिठो भएको छ, के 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 हालेर पकाउँछ यार,
के हाल
मासुभन्दा पनि मिठो भएछ।
यस्तो मिठो हुन्छ भनेर थाहा भयो भने त अस्ति सधैँ ल्याउँथेँ नि।
होइन, मैले पनि फर्स्ट ट्राई गरौँ भने कि अब हामीले खाएको नि छैन, तर भिडियोमा यसो बनाऊँ भनेर हो कि, किनभने हामीले खाएको नि छैन, एकचोटि नि खाएन नि त।
अहिलेसम्म।
बरु खसीको सुपहरू चाहिँ खान्छु, खुट्टा चाहिँ
त्यही त नि, यस सुँगुरको खुट्टा चाहिँ अहिलेसम्म खाएको छैन क्या हामीले।
पिगलेग, एउटा पिगलेग भन्नु पऱ्यो।
बङ्गुर भन्दा बलियो हुने भयो।
होइन, त्यही भएर ट्राई सबैले कस्तो अब हुन्छ नि त, त्यो मुकबाङ्गरहरूले कति धेरै कस्तो मिठो मिठो भनेर खाएको देखिन्छ नि त, अनि त्यस भएर हामी पनि ट्राई गरौँ।
आज सिँगै सिँगै हालेर सिटी लगाउनु पर्ने रहेछ है, यसो मजा लाग्ने रहेछ।
अनि
सिँगाइमा त फेरि मसलाहरू पस्दैन नि त।
अलिअलि तास्ने, यसो चिर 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 पार्ने कि
त्यो त अनि कसरी चाहिँ बनाउने होला त्यो चाहिँ गाह्रो नै होला।
हुन्छ।
डेक्चीमा उसिने, कुकरमा त हार्दैन।
यस्तो पकाउँदा सधैँ ल्याउँछु म। कति रुपियाँ रहेछ एउटाको?
150
पर पिसको 150 के होइन, तर कहिले कहिले यसो पनि ट्राई गरौँ भनेर कि फर्स्ट हो नि त जिन्दगीकै, त्यही भएर ट्राई गरौँ। ट्राई
तर मासु खाने बेलामा चाहिँ सिटी लगाएर खानुपर्छ,
स्वाद बेग्लै हुन्छ।
यस्तै स्वाद आउँछ।
सिटी लगाएकै हो, तर कम सिटी लाग्यो।
ठिक छ
पहिले पहिले त्यो गाउँघरमा कसौडीमा बनाउँथ्यो नि त्यसरी क्या,
गाइज, दिनभरि पकाउँछ है
त्यो दसैँको के अरे राँगाको खुट्टा र छाला के यस्तो
खुट्टा राँगाको।
अहिले कुकर आएर पो त, पहिला पहिले त नभए त कसौडीमै त हो नि बनाउने। अहिले यो कुकर चल्यो,
यस्तो बबाल स्वाद आउँछ होइन।
सिमी त्यो गरेर कस्तो मजाले
ए लसुन त
हो त्यो खानुपर्छ, कस्तो मिठो हुन्छ। मलाई त्यो मिठो पर्छ। मलाई त्यही भएर अहिले लसुन म धेरै उ गर्दैन नि, केलाउँदैन नि
होइन, लसुन सिङ ऊ हालेको थियो, सबै धुलो पिठो भएछ।
म, लसुन केलाउँदैन नि त अहिले त। त्यो मेरो वाइफले के गरेर सब हाल्यो हाल्यो निकाल्यो निकाल्यो, डबल डबल आयो कि तलको चाहिँ निकालेको छ,
सिङ्गो माथिको चाहिँ तान्नु,
फ्यान चलाउनुपर्छ।
चलाउनु पर्दैन अब। मुख बुझ्नु पऱ्यो गाई। आमा मासु लुछेको, छाला लुछेको मासु होइन।
बङ्गुरको खुट्टा बङ्गुर मुनि आज
हेर्नु गाई कत्रो ठुलो छ यार।
मुनि ट्राई गर्छु आज।
उसले भन्थ्यो कुमारीबाटीको साहुले, तिमी त बङ्गुरको मासु खाएर आयो क्या बाबु, झन् मोटाएछ त भन्थ्यो। जिस्काइरहन्छ बुढाले साहुले।
बङ्गुरको मासु खुट्टा लुच्दा लुच्दा पसिना आयो मेरो
फ्यान चलाउनु न भाइ, गर्मी गर्मी लाग्छ नि त बाबा, काठमाडौँमा बस्नै सक्दैन पहिला यति साह्रो गर्मी। फ्यानको आवाज चाहिँ आउँछ होला, तर एडजस्ट गर्नु सक्नु पऱ्यो। थोरै उता राखे नै हुन्छ नि, फ्यानको आवाज आउँछ।
ठिक छ,
एकदम।
तर अलिकति सिटी लाउनु पुगेन क्या है,
गर्मी भयो गाई छ। म यो लुचेर के
सिटी लाउनु पुगेन त हो। तर यति त दाँतलाई एक्सर्साइज हुनुपर्छ नि त, त्यही भएर।
के को कसको रहेछ फेरि दाँत खसेको, मेरो खस्ला क्या हो।
के त्यसको नाम
गुरुङ इटिङ च्यानल दिदी, तर राम्रो लाग्छ हौ मलाई त त्यो भिडियो पनि, कति खतरा खानुहुन्छ नि त,
उहाँहरू के गर्ने अब, उहाँहरूले हामीलाई सपोर्ट गर्दैन, त्यो त सब्सक्राइब गरेर राखे मात्रै हो हामीलाई।
खतरा खान्छ नि भाइ, बाफ्रे मलाई चाहिँ एकदम राम्रो लाग्छ। तर हँसिलो हुनुहुन्छ नि त।
हामीले हालेको त हेर्छ नि हेर्दैन होला उनीहरूले। उनीहरूले हेरेको भए हाम्रो ऊ आइहाल्छ, भ्युज आइहाल्छ। उनीहरू अब प्रो भइसक्यो नि त।
हामीले हाम्रो सब्सक्राइब त उनीहरूले गर्दै गर्दैन नि।
अझ 3 सिटी जति थप्नु पर्ने रहेछ। भयो।
लटक्क हुने गरी फर्स्टचोटि हो नि त, त्यही भएर त्यति उन्नु भएको
छैन, ठिक्कै भयो, यतिकै खानुपर्छ किनभने त चबाउनु पऱ्यो नि, यहाँ टोक्नु पनि दाँतले पनि दुःख दिनु पऱ्यो नि। त्यो
होइन।
मजा दाँतलाई दुःख नदिकन फुत्क तान तान
खाने बित्तिकै त्यो खाने बेला त्यो स्वाट्ट स्वाट्ट खायो भने मजै आएन नि।
मजा तानौँ कि भनेर।
होइन, फर्स्टचोटि हो नि त, कस्तो हुन्छ त्यो अनि थाहा हुन्न नि त। तर हामीले फर्स्टचोटि खाएको भएर त्यस्तो हो नि।
आमा के हो यो?
यही नसकेला जस्तो छ।
खसीको मासु खाँदा कि के खाँदाखेरि दाँत निस्किएको थियो त्यो दिदीको। तर प्रायः जस्तो त्यसको भिडियो त सब हेर्छु नि त, राम्रो लाग्छ कि दामी लाग्छ बोल्ने तरिका। अनि उसको भयो के भन्छ शेर्पा फ्यामिली, पहिला शेर्पा च्यानल थियो, अहिले शेर्पा फ्यामिली भयो, उनीहरूको दामी लाग्छ बढी जस्तो कि। राम्रो त अरूको पनि राम्रै छ, नराम्रो भने बढी बेस कस्तो हुन्छ नि त, गफ गर्दै खाने कस्तो मजा लाग्ने
खानै गफ गरेर त हो नि। अब
होइन।
पदम तामाङको त ब्लग गरे नि युट्युब च्यानल
उसले विज्ञापन उसलाई हालेको छ नि त, विज्ञापन हालेर छ नि त,
कस्तो
के अरे उसको के अरे गेमको सफ्टवेयरको विज्ञापन हालेर रहेछ नि त, त्यही भएर
त्यो के अरे के हो गेमको थियो
गेमहरूको त्यस्तो भयो भने त्यस्तो हुन्छ अरे।
चलेको मान्छेहरू उसको त एउटा अर्को युट्युब च्यानल खोलेर हाल्यो नि चलिहाल्छ नि।
त्यही भएर
जस त्यत्रो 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 सब्सक्राइब भएको।
त्यतिसम्म पुग्नलाई अलिक गाह्रो हुन्छ नि।
त्यत्रो मिहिनेत गरे हुन्छ नि त।
रस खानु पऱ्यो, म चाहिँ खाना थाहा पाएँ।
नुन लागेछ,
यो मसलो झोलहरू खानु पऱ्यो क्या। बबाल। ओहो
नेपाली हो, मसलेदार हुन्छ नि त हामी चाहिँ, त्यही भएर।
तर उनीहरूले सर्ट भिडियो हाल्नुपर्ने थियो त्यसको गेमको पनि पुरै त्यो चामल बाँडेको गेमदेखि राखेर उनले भयो भयो अँ पुग्दैन मलाई बढी हुन्छ पुग्दैन बढी हुन्छ
ओ गाइस भात आयो, पुग्दैन पुग्दैन न, अर्का थाहा न यार, एक्लै हुन्छ यार हाल्थेँ म यार। मलाई त भात पुगेको छैन, अनि
मलाई त बढी हुन्छ।
मासुको झोलसँग त खोलै जान्छ नि गाई।
हिजो अलिकति चार चार जम्बु बढी खायो कि
त्यस्तो बढी खाएर मलाई टोइलेटै डुङ डुङ नआउने गरी यार। म चाहिँ अब टोइलेट झोलै
झोल झोल रस
जलो जलो त
सब पुग्छ, दाल खाने हो कि
ओ भयो भयो थोरै ओ भयो भयो
हेर्दैछ नि हाम्रो ठुलो बोसले, त्यहाँ हेर्दै
बोलाइरहेको छ
ठुलो बोस।
कराउँदै, त्यहाँ हेर्दै कराउँदैछ कि मोबाइलमा।
उसले। गाइज मेरो छोरो पनि अब भ्लगर बनाउन लाग्छु, हेलो हेलो भनिसक्यो। अब 5 महिना भइसक्यो, अब 6 महिना आमामामा, त्यसपछि त
अनि त्यहाँ मोबाइलमा हेरिरहेको कि खाएको हेर्दै होइन, कस्तो गरी हेरिरहेको कि नन स्टप त्यहाँ मात्रै छ भने, त्यही भएर कराइरहेको कि।
बाल भएको छ।
ल हेर यस्तो गरी हेरिरहेको छ। अनि
अब यसै गरी खायो भने त सालो अब भेनाजीभन्दा मोटाउँछ होला।
मोटा होस्।
मोटाउने खाएर चाहिँ मोटाउने चाहिँ होइन, तर
बाबा
दामी हुँदो रहेछ।
दामी छ यार है।
भैँसी खुट्टा त गनाउँथ्यो यो त सेन्टै आएको छैन।
यस्तो स्पेसलसँग बनाउँछु नि त म फेरि बनाउन त, त्यही भएर यो युट्युब
एक दिन गाइज मैले भैँसीको खुट्टा लिएर आएर पकाएको, म एक्लै भएर अनि गनायो, म त खाएन।
मलाई चाहिँ भैँसीको खुट्टा त्यति खान मन लाग्दैन थियो। हामी पहिला खान्थ्यौँ, तर त्यो जरम पऱ्यो भएर क्या, न त पहिला हामीले कति खान्थ्यौँ नि त्यो जरम परेपछि त्यो कालो दाल अनि यो भैँसी खुट्टाहरू त्यो खान पनि मन लाग्दैन। त्यो ल यता हेर्ने ल त्यहाँभन्दा मलभन्दा त यत्रो मान्छे मोबाइल हेर्दै बस्छ, अनि त्यो खाएको माथि हेर्दै
तर चाहिँ भुइँ फोहोर बनाउँथ्यो
होइन मेरो त ऊ छ त्यहाँ प्लास्टिक राखेको मैले त।
अनि त्यो साइडमा राख्दा पनि केही हुँदैन, आफूलाई जस्तो सजेसन त्यहाँ गरी खाने हो नि त
अब टेबलमा फोहोर देख्छ कि
होइन। आफूलाई
त्यसको टङ आएन कि, टङ
त्यसको टङ हुन्छ।
टङ हो त्यसको नाम, टङ भन्छ हाम्रो चाहिँ।
आइया
खास त्यसको नाम चाहिँ अर्कै हो नेपालीबाट चाहिँ। हामी चाहिँ आफ्नै मौलिक
त्यसको नाम त के हो भन्नु
के भन्छ त्यसले,
हामी बिर्सेछ कि
अब पसल गएर सोध्न जानुपर्छ।
मार्सी मा कहाँ कहाँ बोल्छ मासी भन्दा मासी होला नि, कस्तो कुरो गर्छु यार।
बोसो ल, हड्डीभित्रको बोसो
तर अहिले त्यो ट्रेनिङमा चलिरहेको छ नि यार, यो अहिले युट्युबरमा त्यसको ऊ खाने कि ट्रेनिङै भनौँ न अहिले त्यो।
तैँले
तर धेरै भइसक्यो त्यो खाएको चाहिँ, तर मलाई चाहिँ त्यति खाउँ जस्तो त लाग्दैन।
त्यो मासी त्यहाँ जमानामा त हामीले क्या काँचै खान्थ्यो यार।
मलाई त मिठै हुँदैन।
होइन, खाना मैले यस्तै दामीसँग बनाएँ भने खान्छु होला खाना म, तर भैँसीको खुट्टा खाँदैन नि त, त्यही भएर अनि भैँसी हेर
त्यो त उनीहरूले त्यो मिसिनले काटेको भएर पो त्यो मासी तान्नुलाई सजिलो हुन्छ होइन। छोटो छोटो मिसिन चाहिँ स्वाट्ट स्वाट्ट काट्यो भने यहाँ त अनि त्यो के अरे खोर बन्जरोले हानेको थियो त एउटै हुँदैन नि।
बन्छ र उसले के अरे के हेक्सोले के
ह्याक्सोले काट्छ, ह्याक्सो ब्लेडले काटेर बनाउँछ।
त्यस्तो
मटन नलिएर खानुपर्छ क्या त्यसरी त।
मटनको त सानो हुन्छ नि त, धेरै हुँदैन त्यो, छोटो छोटो हुनाले अहिले चाहिँ अलिक सानो हुन्छ नि। अनि राँगाको अथवा भैँसीको भनौँ न, त्यो अब भन्न त राँगाकै भनेर बेचिन्छ, अब के को हो भन्ने त त्यो थाहा हुन्न नि त।
रागो त सम्झिनुपर्छ काठमाडौँमा।
अनि त्यही त नि, भन्न त राँगाको भन्छ नि त।
रागै हो।
ल हेर खाएको कसले खाँदो रहेछ हेर्दै, आम्बो को को रहेछ भात खाने बेलामा। त्यही भएर हेर्न गएको हिजो बन्द रहेछ फोकटमा, दिमागै खराब भएर आयो। त्यत्रो टाढो बाटो गयो,
जाम कति थियो
जाम त थियो नि त्यतै, चाबेलमा अलिकति जाम भएको थियो,
म पाल पालबाट छिरेको गएको थिएँ नि त।
त्यही चाबेलमा चाहिँ भएको थियो अलि 10-15 मिनट,
यता बढी जाम हुन्छ कि
धुलो हुन्छ क्या चक्रपथको बाटो म हिँड्ने मलाई
5-10 मिनट त्यही भएर। तर बाटो कस्तो राम्रो रहेछ नि त त्यतातिर अहिले त, तर फर्स्टचोटि गएको भएर हो कि, तर अहिले सबै बालीले हुन त पिच गरिसक्यो हो।
बाटो नै राम्रै हो, नराम्रो त होइन, तैपनि बाटो चिन्नुपर्छ क्या काठमाडौँ हिँड्नलाई त।
त्यही त नि बाटो,
गल्ली गल्ली।
एक घन्टा लाग्ने बाटो त आधा घन्टामा पुगिहाल्छ।
त्यो जाम चाहिँ त्यति थिएन, तर त्यहाँ बन्द 5 बजीदेखि बन्द हुँदो रहेछ।
सरी, के भने मेरो छोराको अब पास्नेको लागि यसो सायद हेर्न जानु भनेको खतम भइहाल्यो नि। आज जानुपर्छ है तिमीहरूमा।
अहिले जाउँला नि अब।
झ्याउ लाग्यो मलाई।
हो सर्क्यो त मलाई त गाई, पानी छिर्यो क्या हो,
पिरो चाहिँ धेरै रहन्छ तरकारीमा।
ठिक्क सबै ठिक भयो एकदम पिरो पनि बढी भएको छैन।
दामी भएको छ।
फर्स्टचोटि हो, तर कस्तो हुन्छ भनेर चाहिँ अनुभव छ म पनि ट्राई गर्छु। अब
आहा, यहाँ बसेछ नि त,
अब ठाडो ठाडो हुनु भयो गाई, भात पनि गयो।
यहाँ बसेछ नि त स्पाइसी चिज। ओहो कत्रो हो यो
पानी लिएर आइदिनुपर्छ
पुग्यो मलाई त।
पुग्यो हो।
के भन्नु
होइ होइ डन मान्छे करायो यार, डन मान्छे कराइयो कराइयो।
हात चाटी चाटी खाएको मजै बेग्लै छ गाई, के गर्नु होइन।
मिठो भयो भने मात्रै चाट्न मन लाग्छ, नभए त मलाई चाहिँ त्यस्तो लाग्छ। तिमीलाई
गाइज जिन्दगीमा पहिलोचोटि नै यस्तो मिठो भएपछि फेरि खाउँ खाउँ मन लाग्छ क्या।
अब त
पल्क्यो
अब यो डेली हो। दुई तिन ठाउँमा
भिडियोको लागि मात्रै मिठो भने कि साँच्ची रियलमै साँच्ची मिठो भने
रेलमा
रियलमै
त्यति साह्रो मिठो हुँदो रहेछ? भैँसीको खुट्टाभन्दा मिठो हुन्छ कि यो मिठो हुन्छ?
भैँसीको छाला बाक्लो हुन्छ नि गनाउँछ।
भैँसीको भन्दा यो मिठो।
त्यसमा मान्छे कस्तो स्वादिलो।
Hello hello hello.
मोबाइलमा हेर्दै कराउँदै। अझ यो बत्ती बलेन कि, नभए त उफ्रे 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 गर्छ।
बत्ती बल्यो भने लाइट आउँदैन भनेर।
होइन त्यही त, उब्जायो कि खराब उफ्रे उफ्रे गर्छ नि। खाँदो रहेछ है।
टोक्नै नसक्ने भने
अलिकति सिटी लाउनु पर्ने।
ठिक छ।
बापा।
तर यो काठमाडौँमा यस्तो गर्मी छ यार, यस्तो गर्मी छ है, साह्रो बस्नु न।
आथा।
पहिला त यति साह्रो गर्मी हुन्छ जस्तो लागेको थिएन है।
त्यो यसको एउटै खुट्टामा दुईवटा नली हुँदो रहेछ क्या।
त्यसै भन्छ बङ्गुर बलियो भनेर।
अब सक्यो।
गाइज आमामा कस्तो फिल भएछ भाइ मलाई त। मलाई के बोल्यो अन्त, सरी, म चाहिँ यता सफा गर्छु।
बाउ बाउ भन्छ, बाउ बाउ।
कसरी है गाइज, अब त खाएपछि त ढ्याउ लागिहाल्छ। ओहो
मासु लभरले मासु छोड्नु हुँदैन क्या, हड्डी मात्र छोड्ने हो।
यस्तो हुन्छ फेरि मासु ल्याएर भने धेरै चाहिँ खान मन नलाग्ने, फेरि दिनकै खान मन लाग्ने, के चाहिँ नसा होला यो
हेर्नुहोस् गाइज, मेरो बुढीले भने जस्तै हो, मासु धेरै खान चाहिँ सक्दिनँ, तर बिहान बेलुका 2-3 पिस चाहिँ हुनै पर्यो।
होइन
होइन भने त सागै होस् चाहे जेसुकै होस् भात जाँदैन, तर 2-3 पिस चोक्टो चाहियो। गाइज अब खाँदा खाँदै हाम्रो चाहिँ अब समय पनि लम्बिया जस्तो छ, हड्डी टोकेर होइन। अब हाम्रो चाहिँ अब यतिकैमा स्थगित पनि गर्छु। अब कस्तो भयो हजुरहरूले पनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। ठुल्ठुलो साथीहरूले पनि यसो सब्सक्राइब गर्नेहरूले पनि त हाम्रो पनि त भिडियो जान्छ होला नि होइन। यसो सब्सक्राइब गरिदियो भने कति हुन्थ्यो होला भन्ने चाहिँ हाम्रो खुसी हो। त्यसैले सबैजनालाई चाहिँ कमेन्ट सपोर्ट गरिदिनु होला भन्ने चाहिँ हाम्रो गुनासो है त।
भनेर त हामीलाई पनि सपोर्ट गरिदिए।
ल सबैजनालाई हामी सालो भेनाको चाहिँ बाई बाई गरौँ ल। ल बाई बाई।
जुठो हातले भयो अब फेरि त्यो।